केपी ओली नेतृत्वको सरकारले पूर्ववर्ती सरकारले गरेका अधिकांश निर्णयहरू खारेज गरेर स्वेच्छाचारी ढंगले अगाडि बढेको कांग्रेसले आरोप लगाएको छ। वर्तमान सरकारले एकपछि अर्को क्षेत्रमा स्वेच्छाचारी ढंगले बिना जानकारी अघि बढ्न खोजेको भन्दै कांग्रेसका नेताहरूले समयमै सच्चिन चेतावनी समेत दिएका छन्। अन्यथा सरकारले थेग्नै नसक्ने गरी चौतर्फी दबावको सामना गर्नुपर्ने कांग्रेसको चेतावनी छ। बिहिबार पत्रकार सम्मेलन मार्फत कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पत्रकार सम्मेलन गर्दै भने, असार 20 गते वर्तमान सरकारले गरेका दुई अलग निर्णयले सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न लागेको ठहर हामीले गरेका छौँ। सरकार समयमै सचियोस् भनेर अपिल गर्नु हाम्रो कर्तव्य हो। सचिन सकेन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी दिन चाहन्छौँ। देउवा सरकारले गरेका राजनीतिक नियुक्ति उल्टाउने सरकारी निर्णयको उनले विरोध गरे। शर्माले जारी गरेको 13 बुँदे विज्ञप्तिमा यस्तो भनिएको छ। असार 20 गते वर्तमान सरकारले गरेका दुई अलग निर्णयले सरकार स्वेच्छाचारी ढंगले अघि बढ्न लागेको ठहर हामीले गरेका छौँ। अघिल्लो सरकारले गरेको निर्णय संसदबाट निर्वाचित सरकारकै निर्णय थियो। आचार संहिता जारी भएको समयमा भएका निर्णयहरू पनि निर्वाचन आयोगबाट सहमति लिएर सम्बन्धित बोर्ड स्थानमा परिषदको प्रक्रिया बमोजिम भएको नियुक्ति थिए। प्रश्न व्यक्तिको होइन, विधिको हो। प्रश्न नियुक्ति या नियुक्ति बदरको होइन, प्रश्न यसबारेको स्थापित कानुन प्रक्रियाको हो। यो सरकारले यस प्रकरणमा कानुन उल्लङ्घन गरेको छ र निर्णय बदनियतपूर्ण छ। यो निर्णयले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कोतर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षमा खुला आमन्त्रण गरेको ठहर हामीले गरेका छौँ। स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भई सहज राजनीतिक अवस्था बनेका बेला हार्दिक ढंगले मुलुकलाई अघि बढाउनु प्रधानमन्त्रीको कर्तव्य थियो, तर यस विपरीतको बोली र व्यवहार प्रस्तुत हुन थालेपछि त्यसलाई आवश्यक प्रतिवाद गर्दै अघि बढ्नु हामीले हाम्रो कर्तव्यका रूपमा बुझेका छौँ। केही दिन अघि सरकारले अघि बढाएको चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयक चिकित्सा शिक्षा सुधार र नागरिक हित विपरीतको षड्यन्त्रका रूपमा ठहर गर्दै यसमा विरुद्धमा हामी उभिएका थियौँ। डाक्टर गोविन्द केसीले गर्नुभएको अनसन पश्चात नेपाली कांग्रेसले सरकारले उहाँ लगायत आम नागरिकको भावना तथा माथिमा आएको प्रतिवेदनमा आधारित रहेर विधेयक तयार गरेको र त्यसलाई अध्यादेशका रूपमा जारी गरेको तथ्यको स्मृति यस घडीमा हामी गराउन चाहन्छौँ। तर वर्तमान सरकारले केही दिन अघि ल्याएको प्रतिस्थापन विधेयक अध्यादेशको मूल मर्म विपरीत त थियो नै। त्यसले चिकित्सा शिक्षा जगतमा सरकार संरक्षित संस्थागत विसङ्गतिलाई प्रश्रय दिने निश्चित थियो। त्यही प्रवृत्ति र पद्धतिको विधेयक पुनः अघि बढाइए संसद, सडक र सञ्चार माध्यम, सामाजिक सञ्जाल र सत्याग्रहमा चौतर्फी दबावको सामना सरकारले गर्नुपर्नेछ। क्रमशः बढ्दै स्वेच्छाचारिताका विरुद्धमा प्रदर्शन गर्न रोक लगाउने उद्देश्यले माइतीघर मण्डलासम्म लगाइएको निषेधाज्ञालाई हामीले निरङ्कुशतातर्फ बढ्न सहज हुने सरकारको मिठो भ्रमका रूपमा लिएका छौँ। निषेधाज्ञा फिर्ता नलिए निरन्तर त्यसलाई उल्लङ्घन गरिने प्रस्तुति दिन चाहन्छौँ। एकतर्फी निषेधाज्ञा, अर्कोतर्फ अनसनमा पनि धरपकड। हामीले डाक्टर गोविन्द केसीप्रतिको सरकारी दुर्व्यवहारलाई गम्भीरतापूर्वक लिएका छौँ। उहाँको जीवन रक्षाका लागि चिकित्सकहरूले बल प्रयोग गरे पश्चात मात्रै उपचार गराउने स्थिति बन्नुलाई सरकारले लाज महसुस गर्नुपर्ने हो। हामी डाक्टर केसीको जीवन रक्षाका लागि र उहाँका मागहरूको तत्काल सुनवाईका लागि अपिल गर्दछौँ। संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने स्पष्ट व्यवस्थाको विपरीत व्यवहारसँग हाम्रो प्रष्ट विमति छ। संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई तत्काल सच्याउने प्रक्रिया प्रारम्भ नगरी संसदमा थप दबाव झेल्नुपर्ने चेतावनी दिन चाहन्छौँ। सञ्चार माध्यमहरूमा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका जवाब, सडक प्रदर्शनमा रोक जस्ता व्यवहारबाट सरकारको मुखमा लोकतन्त्रको नाम राम राम, बगलीमा स्टालिनवादको ढङढङ्ती हामीले महसुस गरेका छौँ। सरकार समयमै सचियोस् अपिल गर्नु हाम्रो कर्तव्य हो। सचिन सकेन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी दिन चाहन्छौँ।